गुप्ताङ्गको रौँलाई केले काट्ने, कसरी काट्ने, पत्ताले काट्ने कि कैँचीले काट्ने कि भ्याक्सिन गर्ने कि के गर्ने, यसबारेमा नि भिडियो बनाउनुहोस् न भन्नुभएको थियो। त्यसैले आज यही विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक ममता आर्याल लैलै। विगत एक वर्षदेखि सेक्स सम्बन्धीका विषयमा भिडियोहरू यो च्यानलबाट लिएर आइरहेकी छु। यदि मैले राख्ने कन्टेन्टहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा चाहिँ अन्य विषयका भिडियोहरू आइरहेका हुन्छन्, ती विषयका भिडियोहरूलाई पनि हेरिदिनु होला भन्न चाहेँ। कामुक लेखक लैलै भनेर एउटा युट्युब च्यानल खोलेकी छु, जसमा कामुक भिडियो मात्र आउँछन्, भन्नाको मतलब यौनसँग सम्बन्धित विषय मात्र आउँछन्, काम जिज्ञासुका भिडियोहरू मात्र आउँछन्। त्यस च्यानलमा चाहिँ अरू कुनै पनि विषयका भिडियोहरू आउँदैनन् र एक दिन बिराउँदै भिडियोहरू चाहिँ आइरहेका हुन्छन्। त्यसैले काम जिज्ञासुका भिडियोहरू मात्रै हेर्नु छ भने चाहिँ त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु भन्न चाहेँ। साथै मैले राख्ने भिडियोहरू राम्रो लाग्दैन भने चाहिँ डाक्टरहरूको सल्लाह सुझाव लिनुहोस् भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। अघिल्लो पटक मैले के भिडियो बनाएकी थिएँ भने गुप्ताङ्गको रौँ पाल्दा सही कि फाल्दा सही भनेर राखिसकेकी थिएँ। त्यसमा अब सबै कुराहरूको आफ्नो आफ्नो काम हुन्छ, अब रौँहरूको पनि काम हुन्छ भनेर पनि भनेकी थिएँ। त्यो भिडियो गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसलाई फाल्नु पर्यो भने चाहिँ अब केले फाल्ने, पत्ताले फाल्दा सही हुन्छ कि कैँचीले फाल्दा सही हुन्छ कि रेजर लगाउँदा सही हुन्छ कि, यस्तै यस्तै थुप्रै कुराहरू आइरहेका थिए। पहिलो कुरा त अब हाम्रो ठाउँमा, हाम्रो समाजमा त्यस्तो पुरा गुप्ताङ्गको रौँ काट्ने स्पेसल ट्रेनिङ लिएर पसल खोलेर बसेको कोही पनि छैन, सामान्यतया छँदै छैनन्। अन्य अन्य कन्ट्रीमा चाहिँ यस्तो यस्तै हुन्छ, हाम्रोमा नि होला, तर मलाई खासै त्यसरी जानकारी चाहिँ छैन है। तपाईँहरूलाई जानकारी छ भने चाहिँ कमेन्टमा लेख्नु होला। हुन त फेरि मै छु नि त भन्ने चाहिँ होइन नि, जिस्केको होइन, म एकदम सिरियस भएर भनेको छु। अनि त्यस्तो त्यस्तो पाइँदैन र आफै काट्ने, कसरी काट्ने यताउति भन्ने भइरहेको हुन्छ। अनि त्यसपछि कसैले गुगल हेरेर काटिदिने अथवा केही काट्नु छ भने पनि कतै अनलाइनमा देखिएको कुराहरू ल्याएर त्यो मेडिकलले पनि त्यसलाई केही पनि भनेको छैन, आफै उत्पादन गरेर आफ्नै तरिकाले काट्ने अथवा घरेलु उपचार गर्छु भनेर पुरा बेसार तेल लाएर चैत पार्नेहरू यताउति पनि हुन्छ नि त। यसरी घरेलु नेचुरल गरिदिने, यसरी फाल्ने भन्ने पनि हुन्छ। त्यसैले सबैको सबैको फरक फरक शैली होला, फरक फरक तरिकाले फालिएला, अथवा कसैले यसरी पनि ठिक हुन्छ है भनेर सुनेर फालेको पनि पाइन्छ होला। पहिलो कुरा गरौँ, पत्ताले काट्न कस्तो होला त। हेर्नु त, यति मिस्टेक भयो, तपाईँ पुरा ट्रेनिङ लिएर बसेको मान्छे त होइन, आफ्नो मेसोले काट्ने कुरा हो। पुरुषको झन् बाहिरै जनाङ्गहरू हुन्छ, महिलाहरूको बरु अलि भित्र हुन्छ, बाहिर थोरै केही भए पनि यस्तो ठिकै छ है भन्ने हुन्छ, तर पुरुषहरूको जनाङ्ग बाहिरै भएकोले एकदमै खतरनाक हुन्छ। पत्तालाई सबै छाडिदिनुहोस्, फालिदिनुहोस्। कैँचीको कुरो आउँछ। कैँचीको कुरा गर्दाखेरि चाहिँ अलि धेरै पलाएको छ, अलि धेरै बाक्लो छ, अलि धेरै झाङ छ भने तपाईँ त्यसलाई माथि माथिबाट काट्न सक्नुहुन्छ। यसलाई पुरुषले पनि सक्नुहुन्छ, महिलाले पनि सक्नुहुन्छ। महिलाहरूलाई अलि असजिलो होला, अलि अप्ठ्यारो ठाउँमा भएको हुनाले, पुरुषहरूको चाहिँ अलि बाहिर भएको हुनाले चाहिँ उनीहरूलाई सजिलो हुन्छ, महिलाहरूलाई चाहिँ अलि गुप्ताङ्गको रौँहरू काट्नका लागि अप्ठ्यारो हुन्छ। हाम्रो यो संसारमै कुरा गर्दाखेरि चाहिँ 50% आधीभन्दा धेरै महिलाहरूले त आफ्नो जनाङ्गलाई हेरेकै हुँदैनन्। एउटा रिसर्चले पत्ता लगाएको कुरो, आधीभन्दा धेरै महिलाहरूले त आफ्नो जनाङ्ग कस्तो छ भनेर पनि हेरेका हुँदैनन्। तर यो कुरा चाहिँ हेर्नुपर्छ, के कस्तो हुँदैछ भनेर चाहिँ जानकारी लिइराख्नुपर्छ। पुरुषहरूको त यत्तिकै बाहिर पनि देखिन्छ, तर महिलाहरूको नदेखिने अनि अप्ठ्यारो ठाउँमा भएको हुनाले चाहिँ हेर्दैनन्। यसलाई कसरी हेर्ने र किन हेर्न आवश्यक छ, यो विषयमा भिडियो चाहियो भने अर्को भिडियो लिएर आउला, अथवा कामुक लेखक लैलैमा सधैँ आइरहेको छ, त्यसमा अलि छिटो आउन सक्छ भिडियोहरू, त्यता पनि हेर्नु होला। अनि आयो कुरा कैँचीको कुरा त अब तपाईँहरूले सजिलो कसरी हुन्छ त्यही अनुसार काट्न पनि सक्नुहुन्छ। यसले पनि तपाईँहरूलाई काट्न जाने भयो यसमा चाहिँ है। रेजरको कुरो आयो, रेजर पनि तपाईँहरूले यसलाई काट्न तपाईँहरूलाई मेसो मिल्छ, जान्नु भएको छ भने यसले रेजरले पनि काट्न सक्नुहुन्छ। अब आउँछ भ्याक्सिन स्याक्सिन अनि यिनी केमिकल लाएर के के गरेर भन्ने कुराहरू। पहिलो कुरा भ्याक्सिन त एकदम डरलाग्दै हुन्छ। तपाईँहरू कतै कतै देख्नु भएको छ होला, यो हातको रौँ खुट्टाको रौँ निकाल्छ नि, त्यस्तो त्यस्तो गर्दाखेरि जनाङ्गमा अलि गाह्रै कुरा हो। तपाईँहरू त्यसका लागि हिम्मत चाहिन्छ। यो चाहिँ प्रयोग गर्छन् कि गर्दैनन्, हुन त डाक्टरहरूले यसरी पनि फालेको छन्, थुप्रैहरूले कतै सुनेर यताउति भन्ने कुराहरू त गर्नुहुन्छ, तर यस्तो गर्नुभएको छ भने चाहिँ छालै निक्लेला, के के होला, केही असर होला, इन्फेक्सन होला, यो कुरामा ध्यान दिनु होला। त्यति गहिरिएर फाल्न पनि आवश्यक छैन, त्यसको पनि काम छ। तपाईँ पुरा जरैदेखि उखालेर फाल्छु भनेर त्यस्तो पनि नगर्नुहोस्। दोस्रो कुरा आयो केमिकलको कुरो। अलिअलि केमिकल लगाइदियो सर्लक्कै निक्लिएर जान्छ भन्ने कुरा नि आउला। त्यसले पनि थुप्रै केमिकलहरू मिसाएर बनाएको कुरोले त्यहाँ त्यो आफ्नो अब एकदमै प्राइभेट पार्ट जनाङ्गमा असर हुन पनि सक्छ। छाला, त्यहाँको छाला अलि सेन्सिटिभ हुनेको कारणले गर्दाखेरि त्यसमा एलर्जी होला अथवा अन्य कुनै पिम्पलहरू आउन थाल्ला, पोल्ला, पछि गएर कालो हुँदै जाला, यस्ता यस्ती पनि हुन सक्छन्। त्यसैले गर्दा फाल्नुहुन्छ, केमिकल प्रयोग गर्नुहुन्छ भने पनि एक त त्यो जुन तपाईँहरू प्याकेज लिनुभएको हुन्छ, प्याक गरेको हुन्छ, त्यसमा बाहिर के के लेखेको छ सबै पढ्नुहोस्। अनि पढेर त्यसमा यस्तो प्रयोग के के प्रयोग गरेर बनाएको छ त्यो कुराहरू पनि लेखेको छ कि छैन, डक्टरहरूले मेडिकलले त्यसलाई पास गरेको छ कि छैन त्यो कुरा पनि बुझ्नुहोस्। होइन भने चाहिँ तपाईँ डक्टरहरूकोमा गएर मेडिकल्ली रूपमै त्यसलाई पास गरिएको, मेडिकलले नै दिएको यस्तो यस्तो केही छ भने चाहिँ तपाईँहरू डक्टरहरूकोमा गएर मेडिकलमा गएर एकचोटि त्यो सफा गर्ने केही छ भने दिनुहोस् भन्दाखेरि उहाँहरूले त्यही अनुसारको दिनुहुन्छ। बेस्ट कुरा चाहिँ तपाईँहरू त्यसो गर्न पनि सक्नुहुन्छ। बेस्ट कुरा चाहिँ कैँची नै हो। कैँचीले तपाईँहरूलाई कसरी सजिलो लाग्छ त्यसरी काटे भयो। जरैदेखि फाल्नु पनि परेन, किनकि त्यसको पनि काम छ, अलिअलि पाल्दा पनि राम्रो भइहाल्यो, फाल्नु पर्यो भने पनि त्यस्तो हुन्छ। त्यसैले बजारमा देखिएका अथवा अनलाइनमा देखिएका, त्यसपछि कतै सुनेका भरमा केही यस्तो प्रयोग गर्छु, यस्तो यस्तो गर्छु चाहिँ नभन्नु होला। खतरनाक पनि हुनसक्छ, केमिकलले असर पनि गर्न सक्छ। अनि तपाईँको त्यो पछि गएर छाला कालो हुँदै जाने, छालालाई कालो हुँदै गयो, एक त प्राइभेट पार्टको छाला कालो नै हुन्छ, धेरै मात्रामा कालो नै हुन्छ, त्यही माथि त्यस्ता त्यस्तै प्रयोग गर्दै जानुभयो भने चाहिँ अझै धेरै कालो हुँदै जान्छ। त्यसैले यी कुरामा पनि ध्यान दिनु होला भन्न चाहेँ। आफ्नो पार्टनरलाई खुसी पार्छु भनेर काटेर डिजाइन बनाएर ट्याटु हानेर जानेहरू पनि छन्, तर सबै कुरा सबैमा लागु नहुन सक्छ, सबैको त्यस्तो त्यस्तो अब शरीर एउटै नहुन सक्छ। कसैलाई तिते करेला मनपर्छ, कसैलाई तिते करेला पटक्कै मन पर्दैन। त्यसैले शरीरलाई शुभ अशुभ पनि भन्छ नि, शुभ अशुभ भन्नाले त्यो धर्मतिर गएर भनेको चाहिँ नै, कसैलाई केही कुनै कुराले एलर्जी हुन्छ, कसैलाई केही कुराले पनि एलर्जी हुँदैन, त्यस्तो त्यस्तो हुन्छ। त्यसैले यी कुराहरूमा चाहिँ ध्यान दिनु होला, आफ्नो शरीरले लिन्छ कि लिँदैन यी कुराहरूमा ध्यान दिएर ती कुराहरू अपनाउनु होला भन्न चाहे। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।